नमस्कार दर्शकवृन्द, आज म न्यू ब्लगमा उपस्थित भएको जानकारी गराएँ र आज कोटेश्वरबाट यहाँ हामी आउँदै गर्दा कोटेश्वरको बाटो हिँड्दै गर्दा आज हामीले राजाबारी हाम्रा राजनीतिकर्ता अथवा भनौँ न राजाबारी नारा ठुलो नारा अथवा जुलुस लिएर आइरहनु भएको छ र त्यहाँ चाहिँ हामीले अवलोकन गर्दै गर्दा त्यहाँनिर ठुलो भिड देख्यौँ र त्यो देख्दै गर्दा हामीले चाहिँ के हो भन्ने कुरा बुझिरहँदा राजाबारी भनेर नाराबाजी आउँदै थियो। त्यहाँ चाहिँ हामीले अवलोकन गरे, थोरै भिडियो तपाईँको माझमा संरक्षण गरे, अवश्य पनि हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ हाम्रो राजालाई देख्न सक्नुहुन्छ तपाईँले। राजाले चाहिँ हात उठाउँदै नमस्कार गर्दै सबैजनालाई हात उठाउँदै हेलो गर्दै आउनुभएको छ। र यसै गरी थोरै बेरमा तपाईँले निकोलास भुसालजीलाई पनि, डाक्टर निकोलास भुसालजीलाई पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला। साथमा यहाँ हाम्रो हेर्दै हुनुहुन्छ ज्ञानेन्द्रजीलाई हेर्दै हुनुहुन्छ तपाईँ अहिले प्रत्यक्ष प्रसारणमा। र यहाँ हामीले आज यहाँ थोरै मात्रामा हामीले भिडियो सुट गऱ्यौँ र यहाँ हामीले उहाँको जुन उहाँको समर्थक हुनुहुन्छ, राजाको पक्षमा जति पनि समर्थक व्यक्तिजन अथवा व्यक्तित्व हुनुहुन्छ र उहाँप्रति राजाप्रति माया जताउने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान छ। र साथै डाक्टर निकोलस भुसालजीलाई पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै म तपाईँलाई जुम गराएर थोरै मात्रामा नजिक गराएर देखाएँ, अवश्य पनि स्वीकार दिनुहोला। र सबैजनाले कति साथीहरूले पनि भिडियो बनाउँदै र फोटोहरू खिच्दै नेपाली झन्डालाई बोकेर र हाम्रो नेपाल झन्डालाई सम्मान स्वरूप काँधमा हालेर सबै साथी सङ्गी अथवा अग्रजजन हामी भन्दा पनि ससाना नानी बाबुहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र यहाँनिर तपाईँ जो देख्दै हुनुहुन्छ निकोलास भुसालजीलाई, उहाँ पनि गाडीको छतमा बसी उहाँले पनि एउटा सङ्गठन जनाउँदै उपस्थित हुनुभएको छ। र तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य पनि जोडिदिनु होला। सदाबहारको जस्तै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा पनि गरेका छौँ। थोरै मात्रामा मैले तपाईँलाई यो भिडियो चाहिँ देखाएँ। र के छ भने यहाँ भिडभाड भएको कारणले पनि हामी तपाईँ समक्ष प्रष्ट भिडियो चाहिँ ल्याउन पाएनौँ, किनकि भिडभाड बेसी भएको र यहाँ जति पनि आवाजहरू छन् बाहिरी आवाजहरूले गर्दा पनि स्पष्टीकरण मेरो आवाज नआएको हुनसक्छ। यसको लागि क्षमा प्रार्थी छु साथी सँगै। शिवरात्रि पनि नजिकै गर्दा लोकतन्त्र राजतन्त्र अनेक थरीका पार्टीजन पार्टीगतबाट आफ्ना आफ्ना भूमिका निभाइरहनु भएको छ र उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र साथै सुझावको टुरमा चाहिँ तपाईँहरूले चाहिँ के जानकारी गराए भने तपाईँहरूले चाहिँ जहाँ हुनुहुन्छ, जुन बस्ती बस्तीबाट तपाईँले हेर्दै हुनुहुन्छ, जुन जुन बस्तीबाट हेर्दै हुनुहुन्छ, यो राजनीतिक भूमिका दलहरू आउँदै गर्दा चाहिँ सावधानीपूर्वक आफ्नो काम गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँहरूको सुरक्षाकर्मी जन पनि धेरैजना हुनुहुन्छ र बाइक मार्फत पनि आउनुभएको छ। सुरक्षाकर्मी निकै बलियो दमदार भएर चाहिँ आउनुभएको छ, तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। थोरै मात्रामा यो दृश्य देखाएँ। यहाँनिर दूरदर्शीबाट टाढाबाट चाहिँ मैले लिएको थिएँ। भिडभाड धेरै भएको कारणले पनि स्पष्टीकरण र क्यामेरा पनि राम्रो नभएको कारणले गर्दा नर्मली तरिकाले क्यामेरा घुमाएर चाहिँ हामीले भिडियो रेकर्डिङ गरेका छौँ। दर्शकवृन्द, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुनुहुन्छ भने पनि माया गरेर अवश्य पनि साथ अनि सपोर्ट दिन नभुल्नुहोला। देश परदेश घरदेश जहाँबाट जोडिनु भएको छ सबैजनाले माया गरिदिनु होला। र राजावादी जति पनि हुनुहुन्छ, राजतन्त्रवादी जति पनि हुनुहुन्छ, उहाँहरूले पनि राजा आउ देश बचाऊ भनी कमेन्ट गरिदिनु होला भने अन्य साथीहरूले चाहिँ जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूको मनमा के छ जस्तो छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। यदि तपाईँ पनि देश बाहिरबाट हेर्दै हुनुहुन्छ अथवा घरदेश परदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुन्छ भने पनि माया गरेर जोडिनु होला। विशेष गरी धन्यवादका शब्द ज्ञापन गर्न चाहन्छु। भेटौँला नयाँ भिडियोमा।